यो त यसरी बोलेको भन्दा त यसरी बोलेकै रमाइलो। कपडा मात्रै कालो, अरू कालो त मनपर्छ। मेरो एक्सहरूसँग पुगोस् सबैलाई।
आयो आयो आयो, एनर्जी आयो। सेवा र सेवा एन्ड नमस्ते everyone, welcome back to Biren Vlog 30। तपाईँहरूलाई धेरै धेरै स्वागत छ बिरेन भ्लग 30मा। फेरि पनि नयाँ भिडियो नयाँ दिनको साथ म सुरुवात गरिसकेको छु। Right now I am on the way to duty of morning schedule. आयो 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 जैन अल्हम्दुलिल्लाह। ओके जैन जैन। आमा पुरा पानीमा कुदाउँदैछ यार, पानीमा कुदाउँदैछ। के भइरहेछ चराहरू त मै मै के ए सर मौसम चाहिँ बबाल भइरहेको छ है आज। पानी झरी रोकिएको छ अनि बबाल भइरहेछ। फार्मिङ देख्नु भएको छ घाँस। मन्दिरमा ल अब चाहिँ मेरो काम गर्ने ठाउँमा आइपुगेँ। तर तपाईँहरूलाई सकेसम्म अपडेट दिन्छु। हेलो साथीहरू, म चाहिँ भर्खरै ड्युटी आइसकेको छु अनि यहाँ चाहिँ धेरैजना उयो ग्राहकहरू हुनुहुँदो रहेछ। चार पाँचवटा टेबल अघि म आउने बित्तिकै अनि ससासत सर्भिसहरू दिइसकेर गर्ने कामहरू गरिसकेर चाहिँ मैले सानो भिडियो बनाएको छु। सायद आज बिजी होला जस्तो छ, म तपाईँहरूलाई अपडेट दिनु पाउँछु कि पाउँदिनँ, let's see, म सकेसम्म अपडेट। सो साथीहरू, so dear friends, you can see the scenery of outside right now. आप बाहर का सिनरी देख सकते हो उधर। हिजो चाहिँ उयो नहरमा चाहिँ ज्यादा पानी आएको थियो, आज चाहिँ छैन, टक्क घाम लागिरहेको छ। घाम एकदम चर्किएर लागिरहेको छ। भित्र चाहिँ टन्नै कस्टमर छन्।
यस्तै छ है। चाहिँ भर्खरै मैले बनाएको कस्टमरलाई सर्भ गर्नु लागेको छ समिराले, अब लान्छ टक्क। Hello Samira, bye bye. So all right guys, यतिखेर चाहिँ घर जाने बेला भइसकेको छ। हामी अलङ्गा चाहिँ याम्बोक चोक्तेन मुलाम गा चाहिँ हिम्मु पेका र बता अन्त बिहान चाहिँ फेराङ्गा यम्मु आलो पेका र बता बा ल गा हिम्मु पेका अङ्ग थाक्ने ल त्यति बम। सो साथीहरू, अब चाहिँ म रुम फर्किँदैछु। अभी मैं रूम जा रहे ड्यूटी से। थोड़ा रोकना चाहिए इधर, क्योंकि हम लोग उधर क्रॉस करके जाना चाहिए। आइवा। यानी कुल तमाम मर्रा तमाम वाला। सही है, सही है। आइवा आइवा, जेन जेन, याला, हाई हाई हाई। सो पानी लानुपर्ने थियो, अनि दोकानमा निस्केर पानी सट्ट पछाडि राखेर कुदाउँदैछु अहिले। ए यस्तै हुन्छ हाम्रो ड्युटी रो इगी भ्लग चाहिँ यस्तै, राइड यस्तै हुन्छ है। यो मेरो साइकल पनि पुरानो भइसक्यो, अनि नयाँ किनौँ भने पनि अब घर जाने बेला पनि भइसक्यो, किनौँ कि नकिनौँ दोधारमा परिरहेको छ। अनि हाम्रो दोस्त अगाडि जाँदैछ जस्तो छ। रासिद भाइ, चलो चलो, अगाडि आगे चढ, आगे आगे चलो। कस्तो पेल्छ लेडिज साइकल बुढाले। यो मान्छे मलवाडी हो, केरलाको। अल राइट साथीहरू, फाइनली म चाहिँ रुम आइसकेको छु। अनि अब चाहिँ हामीले फटाफट खाना खानुपर्ने हुन्छ। अनि खाना खाइसकेपछि चाहिँ कुङलिङ हान्नुपर्ने हुन्छ है। कुङलिङ हानेन भने चाहिँ भरे फेरि गेदे हुन्छ, त्यही भएर कुङलिङ हानिदिनु पर्ने हुन्छ। सो अब चाहिँ म फटाफट खाना खान्छु, त्यस पछाडि म कुङलिङ हान्छु। अनि हेर्दै गर्नु होला, अनि भरे के हुन्छ म तपाईँलाई अपडेट दिँदै गर्छु है। सो साथीहरू, हामी चाहिँ भर्खरै उठेर अब टक्क ड्युटी जान रेडी हुँदैछौँ। समिरा पनि रेडी हुँदैछ। अब चाहिँ हामी ड्युटी जानुपर्ने हुन्छ फटाफट गरेर। अल राइट साथीहरू, अहिले चाहिँ हामी भर्खरै ड्युटी आइसकेको छौँ। अनि मिस्टर मोहम्मद खानपानमा व्यस्त छ। मोहम्मद, كيف حالك؟ زين؟ आइवा। अनि मोहम्मद चाहिँ खानपानमा व्यस्त छ। अनि कस्टमर खासै धेरै छैन रहेछ अहिले, भर्खरै चाहिँ बसिरहेको छौँ। महिमा ऊ यहाँनिर उभिरहेको छ, अनि समिरा त्यहाँ तल छ। महिमा, समिरा पनि टाउको मात्रै देखिँदैछ है। गए गए, दुईजना गए। सो त्यही हो, अब कामसाम गर्नुपर्ने हुन्छ यहाँनिर, टक्क टक्क लगाएर कामसाम गर्नुपर्ने हुन्छ। अनि फेरि पनि तपाईँहरूमा आउँछु। समिरा।
किन र, मलाई त केही भन्नु पनि छैन।
के छ तिम्रो खबर? सन्चै छौ?
म सन्चो छुइनँ। म सन्चो छुइनँ हौ।
के छ?
चेक चेक my check. खै यसको टसाउने।
महिमाको होइन, त्यही हो, त्यहीँ बोकेरै बोल्दैन अहिले। महिमाको इन्टरभ्यू लिनु पर्छ। के छ तिम्रो नयाँ नौलो खबर?
मेरो ठिकै छ।
ड्युटी कस्तो भयो आज दिउँसो?
ड्युटी राम्रो भयो।
डिसेम्बर 25 मा के हुन्छ अरे?
पापीहरूको पापीहरूको अन्त्य हुँदैछ अरे।
पापीहरूको सर्वनाश हुन्छ भनेर लास्टै चिन्ता मानिरहेछ महिमाले।
अब भेना यहीँ छ नि त,
कस्तो हिजैदेखि नुन खाएर बसेको जस्तो कुखुरा भयो जस्तो भइरहेछ।
त्यही भएर म चाहिँ टेन्सनमा छु अहिले। समुद्र नजिकै छ, फेरि पापीहरू पनि नजिकै छ।
डराउनु पर्दैन, के हुँदैन। अनि नयाँ नौलो खबर सुनाइदेऊ, आज धेरै पछाडि भ्लगमा ल्याएको छु तिमीलाई।
मेरो त सबै ठिकै छ।
अनि सोल्टीहरूलाई के भन्छ?
सोल्टीहरूलाई केही भन्दिनँ, मिठो मिठो माया छ, तातो तातो न्यानो जाडोमा न्यानो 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 माया छ, अरू केही छैन।
अरू केही छैन। मैले छोटो मिठो इन्टरभ्यू पनि महिमाको लिइसकेँ। अब चाहिँ टक्क अहिले एकछिनबाट फेरि पनि इन्टरभ्यूमा आउने नै छौँ। अहिले चाहिँ हाम्रो काम गर्ने बेला भएको छ, काम फटाफट गरिन्छ अनि त्यस पछाडि फेरि हामी अहिले भेटिन्छ होइन त।
हेलो हेलो, हजुर अहिले भेटिन्छ हामी चाहिँ एकछिनबाट है त, एकछिनबाट।
एकछिनमा। ल, तिम्रो आवाज आएन जस्तो छ, एकचोटि चेक गर त।
Check check, hello mic check.
ए ल, अर्डरहरू प्रिपेयर हुँदैछ। यहाँ केक छ है, यो केक हो। अनि बक्लावा रेडी भएको छ। अनि यो आइसक्रिम बक्लावा हो यहाँ। यो चाहिँ तुर्किस कफीको लागि रेडी भइरहेछ। तुर्किस कफी चाहिँ यहाँ महिमाले बनाइरहेको छ। टक्क महिमाले बनाइरहेको छ। अनि यो अब टेबलमा जाँदैछ। टेबलमा चाहिँ समिराले लिएर जान्छ टक्क। लिएर गयो समिराले। ए होइन, कान होइन हौ, कान होइन, यसले खिच्छ त, यसले खिच्छ।
कानदेखि
गीत गाउँदै खिच्छ।
कुन मन्दिरमा जान्छौ यात्री।
भइसकेको अरे, रेडी भइसकेको छ टक्क। अब यो पनि लिएर जान्छ, गयो सर्भ गर्नको लागि। अनि म चाहिँ यहाँनिर बसिरहेको छु। यहाँनिर अब कस्टमर धेरै छैन, कस्टमर भन्दा के वेटर धेरै जानु भनेर म चाहिँ नगएको हो। वास्तवमा खाना टन्नै खाइयो, यस्तो धेरै खाइयो, भुँडीले पनि सराप छ होला यार, मलाई यस्तो दुःख दियो भनेर गाह्रो छ मलाई। यस्तै चल्दैछ है, अहिलेसम्म कस्टमर छैन। अहिले एकछिनबाट ओहिरिन्छन् पो है फेरि।
यो त यसरी बोलेको भन्दा त यसरी बोलेकै रमाइलो, यसरी बोलेको।
ल महिमा, के छ तिम्रो खबर अहिले?
मेरो ठिक छ खबर।
सन्चै छौ? आरामै छौ नि? ए ल, सुरुवात चाहिँ अहिले भर्खर डान्सको त्यो प्र्याक्टिस गरेकोबाट सुरु गरौँ न त। उठेर एकचोटि अघिको अहिलेको डान्सको
त्यसो
प्र्याक्टिस गर त उठेर।
त्यो डान्स यो देखाउनु हुँदैन कि यो उयोमा, त्यो भनेको चाहिँ एकदम प्राइभेट, त्यो मेरो पर्सनल त्यो उयो खालको डान्स हो कि त्यो।
होइन, भर्खरै त्यो दुईवटा स्टेप गरेको थियो नि, त्यो देखाउनु त अन्त।
हुँदैन हुँदैन, त्यो हुँदैन हुँदैन।
हँ, किन दर्शकहरूलाई नदेखाउने हो र? एकैचोटि रियालिटी सोमै देखाउने हो त?
दर्शकहरू एकैचोटि नेपाल गएर अब
ए भनेपछि डान्सको करियर चाहिँ कहिलेदेखि सुरु गर्यौ तिमीले?
डान्सको करियर चाहिँ मैले भन्नुपर्दा यो विदेश आइकन मैले सुरु गरेको हो।
ए
तपाईँहरू पनि सुरु गर्नुहोस् चाँडै है, पछि ढिलो हुनसक्छ। त्यही हो। अब
अनि उयो चाहिँ के पो कोरियोग्राफर चाहिँ को छ तिम्रो?
कोरियोग्राफर तपाईँ नै हो, त्यो चाहिँ भेनै हो।
मैले त खासै त्यस्तो केही सिकाएको छैन। अनि यो गुच्चीको जुत्ता चाहिँ कहाँबाट किनेको?
यो गुच्चीको जुत्ता चाहिँ मेरो उता कतादेखि आएको हो भने यो यहाँको बनेको होइन, यो निकै टाढैदेखि आएको हो, अहिले भन्नु हुँदैन त्यो।
ए भन्नु। ए डायमन्डको ब्रासलेट त आज रुममै छाडे के हराउँछ यार।
होइन छ नि यहाँभित्र, यसो घरिघरि मात्रै देखाउने क्या भनेर लुकाउने नि हो, यसरी भरे चोरी हुनसक्छ, जे हुनसक्छ, त्यही भएर।
ए ए ए ए ए त्यो यो कपी डायमन्ड हो कि रियलकै डायमन्ड हो?
रियल डायमन्ड हो नि, रियल कहाँ कपी त म लाउँदै लाउँदिनँ नि।
ए रियल डायमन्ड। कानमा पनि हल्का त्यो उयोवाला छ त, निलमवाला।
यो पनि सानो त्यो बिचको चाहिँ डायमन्डै हो, त्यो छेउछेउको चाहिँ सुन हो।
ए कस्तो अनि कालो कालो खालको सुन त अनि।
त्यो कालो अब सुन बिस्तारै अब खुलिँदै जाँदैछ।
ए अनि के छ तिम्रो नयाँ नौलो खबर? बोयफ्रेन्डहरूको खबर के छ?
मेरो बोयफ्रेन्डको ठिकै छ खबर।
हरूको?
अरू त छैन अहिले, अहिले एक बस एक मात्र हो।
ए अरू ए
अरूमा अरू चाहिँ छैन।
ए
ए होइन रहेछ।
भनेपछि सबै ठिकै छ। त्यो जुत्ता हल्लाइदियो त, गुच्चुको जुत्ता, आमामा कस्तो टल्किन्छ यार।
ओ अलिक फोहोर लगाइसक्यो आज। अब पानी परेर भोलि चाहिँ धोएर लिएर आउँछ, मजाले देखाउँछ। यहाँ पनि छ डायमन्ड, अब हेर्नु होला यहाँ है। मेन छुटाउँदै नहुने कुरा चाहिँ हो।
डायमन्ड ल त्यहाँनिर डायमन्ड त्यहाँनिर भयो। अनि तिमी त कता कता सुन्नमा आएको त गायकीमा पनि अब्बल छौ अरे,
ए गायक त फेरि मेरो त डान्स भन्दा खतरा हो नि फेरि।
सङ्गीतहरू पनि सिकेको हो र?
ए होइन, मैले सिकेको छैन, यो चाहिँ मेरो एकदमै यो अर्ग्यानिक त्यो हुन्छ नि, के भन्छ, भगवान्ले दिएको आशीर्वादै हो क्या त्यो।
सारेगम पनि सिकेको हो र?
सबै सिकेको नि। ए सिकेको छैन नि, मैले आफै भनेको, आफै गाएको हो।
एकचोटि ए ल एकचोटि सारेबाट सुरु गरेर।
होइन होइन, अहिले यहाँ चाहिँ गर्नु हुँदैन, त्यो भनेको अहिले कस्टमर छ, भरे गर्छु म।
ए ए होइन, त्यसो भए छोटो मिठो हाम्रो दर्शकहरूलाई छोटो मिठो गीत सुनाइदेऊ न त एउटा।
गीत त म जहिले सुनिरहेकै हुन्छु नि।
होइन, आजको यो इन्टरभ्यूमा चाहिँ सुनाइदेऊ, यो पोडकास्टमा सुनाइदेऊ न त।
अब अहिले चाहिँ नसुनाउँ होला, अलि भरेतिर सुनाउँ होला।
अहिले भरेतिर फेरि मोड अफ हुनसक्छ, अहिले मोड खुला भएकै बेला।
होइन, मेरो मोड हुँदैन, मेरो मोडै अफ हुँदा पनि म गीत त गाउँछु।
ए भनेपछि सङ्गीतमा चाहिँ धेरै इन्ट्रेस्ट।
साह्रै साह्रै।
ए
यो ठाउँ नपाएर मात्रै हो, मैले ठाउँ पाउनु भने म राम्रो ठाउँमा पुग्ने मान्छे हो। अब नेपाल गएपछि
नृत्य भनेपछि नृत्यहरू एकदम सङ्गीत र नृत्यमा चाहिँ एकदमै।
एकदमै एकदमै।
ए कविता नेपाली जस्तो नृत्यकार हुने हो कि अलिक कम्ती?
होइन, म कविता नेपाली जस्तो पनि हुने होइन, म मेरो आफ्नै पर्सनली यो अर्कै खालको डान्स छ मेरो चाहिँ, उनीहरूको खालको चाहिँ अलिक मिल्दैन।
ए
म चाहिँ अलिक एक्स्ट्रै खालको, म मै जस्तो हुन्छु, अलिक एक्स्ट्रा खालको है।
ए
त्यो मेरो डान्स र सङ्गीतको भोइसहरू चाहिँ कसैसँग मिल्दैन त्यो गाउने।
तपाईँलाई मनपर्ने रङ?
हजुर, रङ मलाई मनपर्ने रङ त मलाई त कालै मनपर्छ।
मनपर्ने रङ? कालै मनपर्छ। सबै कालो कि कपडा मात्रै कालो?
कपडा मात्रै कालो, अरू कालो त मन पर्दैन।
ए
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
मनपर्ने खानेकुरा दर्शक
मनपर्ने खानेकुरा त मलाई मन नपर्ने भन्ने चाहिँ केही पनि छैन।
सबैभन्दा मनपर्ने स्वाद?
स्वाद त मलाई पिरो अमिलो ट्वाक्क।
टक्क ल। अनि डेरी आइटममा सबैभन्दा मनपर्ने चिज?
डेरीमा त मलाई दही।
दही नै हो। अनि केटा चाहिँ कस्तो खालको मनपर्छ, धनी केटा कि?
केटा त मलाई त्यो मलाई धनी केटा मन पर्दैन, मलाई ठिक्क होइन, ठिक्क गरिबै भए पनि हुन्छ, मिडियम अब के पो भन्छ त्यो मिडल क्लासकै भए पनि हुन्छ, मलाई फरक पर्दैन। तर धनीसँग चाहिँ म खासै जानु मन लाग्दैन मलाई। अब
ए अनि के छ रिलेसनसिप स्ट्याटस अहिले के छ, सिङ्गलै हो कि
रिलेसनसिप स्ट्याटस चाहिँ अहिले मेरो रिलेसनसिप ओपन हो।
ओपन? भनेपछि ए पहिलो नम्बरको छ, दोस्रो नम्बरको त खाली नै हो नि सिट।
मेरो बोयफ्रेन्ड छ अहिले चाहिँ। होइन, अहिले चाहिँ म बस एकमै बस्ने हो। अब नभए अब जति अब पहिला बस्यो, पहिला चाहिँ धेरैवटा सिट थिए, अहिले चाहिँ बस एउटा।
ए ए ए
पहिला चाहिँ धेरैवटा सिट थियो, धेरैवटा बस, अब त अहिले चाहिँ बस एउटा हो अब।
ए ल। अनि
पहिला अहिले चाहिँ एउटा चाहिँ हो। अब मेरो एक्सहरूले कहिले हेर्छ भने नि तिमी, मेरो एक्सहरूले कहिले हेर्छ भने नि तिमी रन्डै हो। एक्सले हेर्दा त्यस्तै हो नि हौ, निधारमा के अरे त्यो श्री नलेखेपछि त्यस्तै हो।
अहिले
यति राम्रो,
ल भयो भयो, अब त्यो टुङ्गाउँ।
यति राम्रो, यस्तो फिगर राम्रो भएको मान्छे होइन, राम्रीमा राम्री, फिगरमा फिगर, हाइटमा हाइट, डायमन्ड डायमन्ड भएको मान्छे अब छोडेर अरू एउटा गुन्द्रुकीहरू खोजेर कोही
अनि काला हिरा पनि टल्किँदैछ त।
काला हिरा कतातिर टल्किँदैछ।
समझ रहे हो?
समझ रहे हो आप? समझ रहे हो?
त्यस्तो काला हिरा भन्ने चाहिँ ममा चाहिँ काला हिरा चाहिँ छैन, सबै सेतै हिरा छन्।
ए त्यसो भए काला छैन।
काला छैन।
ए ल ल, आजको हाम्रो पोडकास्टलाई अब यहीँ अन्त्य गरौँ है त।
ल
केही भन्न मन लागेको, मैले सोध्न छुटेको केही छ कि?
ओके ओके, केही छैन, अब सबै सोध्नुभयो, ठिकै छ। अब तपाईँको पोडकास्टमा आएर मलाई एकदमै खुसी लाग्यो। पोडकास्टमा जाने चाहिँ रहर चाहिँ ठुलै थियो, अब तपाईँले बोलाउनु भयो, धेरै धेरै धन्यवाद। तर मेरो यो भिडियो चाहिँ मेरो एक्सहरूसँग पुगोस्, सबैलाई यति भन्न चाहन्छु अन्तिममा आएर।
ल ल ल, Bye bye.
ल धन्यवाद।
हामी फिलहाल चाहिँ घर रुम आइसकेको छौँ अनि अब चाहिँ हाम्रो लगभग खानासाना बनाउने, खाने अनि सुत्ने कार्यक्रमहरू हुन्छ। सो साथीहरू, खानासाना खाएर पनि ब्रस गरेर आइसकेको छु अनि अब चाहिँ सुत्ने बेला भइसकेको छ हाम्रो। अब चाहिँ सुत्ने बेला हुन्छ र भोलि बिहानै फेरि ड्युटी जानुपर्नेछ। र तपाईँहरूलाई आजको भ्लगबाट चाहिँ अब बिदा लिनुपर्ने हुन्छ र सबैजना तपाईँहरू आरामै हुनुहुन्छ होला अनि सबैजनालाई धेरै धेरै सम्झेको छु। अब अर्को भ्लगमा हामी फेरि पनि भेट्नेछौँ भन्दै tata, bye bye, take care everyone.